केपी बाले एकचोटि मोटरसाइकल छाडे।
नेपालको झन्डा, यो झन्डा हिजो पुलिसले खोसो, यो झन्डा खोसो खोसो निकालो।
यो झन्डै खोज्यो। अँ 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 अँ
म बुलेट आमा हुँ, उसले लाएको छैन ड्रेस। म बुलेट आमा हुँ, यो झन्डा निकाल्नु भएछ भने तपाईँलाई जे पनि गर्न सक्छु म भनेपछि झन्डा मैले फेरि आफै खोसाएको झन्डा आफै लाएँ।
अँ अँ
र अब अहिले मै बेर दौडानमा हिँड्दा मलाई कसैले रोक्दैन पनि, मलाई कसैले ठेक्दैन पनि, किनभने म 55 वर्षको मान्छे।
हजुर।
यो बुलेट गाडीमा मैले महाकाली 10 घन्टा रेगुलर पनि कुदेँ र नेपालको परिचालन होस् दुर्गा बाईको।
अब कति जिल्ला बाँकी छ कि?
मेरो जिल्ला अब कहीँ बाँकी छैन, मेरो अब इन्डियाको चारधाम र थाइल्यान्ड
हजुर। नेपालको मेची महाकाली यात्रा पुरा भयो।
पुरा भयो मेरो, अस्ति भइसक्यो।
कति दिनमा पुरा भयो?
मैले 8 दिनमा सकेर घर फर्केँ।
हजुर।
झापा फर्केको पर्सिपल्ट म बाबालाई नै भेट्न भनेर उता मेरो जन्मथलो पहिला मेरो पहिचान दिन्छु त म थल्ला जन्मथलो पहिचान दिएँ। त्यस पछाडि आएर धनकुटा हेले हुँदै काठमाडौँको बालेन सरको हेरेर दुर्गा दाईको घरमा पनि मलाई भरिसके म पस्नै पाऊँ भन्ने मेरो एउटा धोको थियो। र मलाई मेरो भाइ दिपक, मेरो देवर पनि हो, मेरो भाइ पनि हो, उहाँलाई जय जय होस् र दुर्गा दाईको पनि जय जय होस्।
यहाँ हुनुहुन्छ। हजुर हजुर हो हजुर
दुर्गा दाईको काम सफल होस्, दुर्गा दाईको काम अझै पनि सफल हुन्छ।
हजुर ठिक।
उहाँको सपोर्ट हामी पनि हौँ, हामीलाई पनि साथ दिएर उहाँले गर्नुभएछ भने हामी दुर्गा माता हौँ, शक्ति हौँ, देवी हौँ। हामीले जहीँ पनि लेडिजको पक्षमा भयो भने उहाँले सहजसँगले जित्न सक्नुहुन्छ भन्ने मलाई आशा लाग्छ।
हजुर।
र आज दुर्गा दाईलाई थुन्ने भन्ने कुरामा थुनेछ भनेदेखि शक्ति छ कालीको, हेर्नुहोस् बोकिरहेको छु म।
हँसिया हो
यो खुर्पी भन्छ, यसले हान्दा छिन्छ, छर्ल छर्ल छिन्छ मान्छे। यो बनाएको मैले मेरै गाउँको हाम्रा एकजना छन् लकान्द्री भन्ने दाई, उहाँले बनाइदिनु भएको हो। म खुर्पी बोकेर हिँडेकै छु र मेरो सुरक्षाको लागि।
यो। तपाईँले आफ्नो सुरक्षाको लागि
र त्यो महाकाली जाने दौडानमा एउटा जङ्गल छ, त्यहाँनिर भालु बाघ निस्किन्छ भन्दाखेरि मैले एक्लै थिएँ सिङ्गल यो बुलेटमा निकालेर त्यो बाघ आयो भने त्यसलाई हान्छु र हिँड्छु भनेर यो बोकेको पनि हुँ। तर यो पहिला हाम्रा हजुरआमाका पालाको ती खुर्मी हैँसा हो। यो
तपाईँलाई यो बोकेर हिँड्दाखेरि चाहिँ प्रहरीले चाहिँ कतै खानतलास गर्ने अथवा
केही काहीँ मेरो ड्रेसले थाहा पाइहाल्नु भने झन्डा ड्रेस महाकाली अभियान।
यो बोक्ने अनुमति सहित
राष्ट्रपतिको समर्पण
मेरो तपाईँको चाहिँ पत्रकारहरूसँगै थियो मेरो
बोकेर हिँड्नु भएको छ सुरक्षाको लागि?
होइन, औ लाने।
नाति मनिष मैनाली फाइटर।
जुन नागरिक बचाउ अभियानका संयोजक हुनुहुन्छ दुर्गा प्रसाईं, जुन अहिले धरपकडको जुन नेपाल सरकारले जुन गरिरहेको छ, यसमा तपाईँको भनाइ चाहिँ के छ?
हजुर, उहाँलाई पक्रिने बित्तिकै त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेले उठ्नु पर्यो र उहाँलाई सेभ गर्नुपर्छ, उहाँलाई यो कार्यक्रम जित्नुहुन्छ।
धन्यवाद। ल जाउँ, जाउँ, भित्रै जाउँ।
फेरि भन्दै दुर्गा दाईको जय होस्, दुर्गा माता हो, उहाँ आठै जम्नेको, म पनि आठै जम्नेको हुँ।
हजुर। अच्छा जाउँ।
र यो हाम्रो बुलन्द सत्य गर्नुपर्छ।
ए
माताको पनि जय होस् है,
र कुनै पक्रिन आएछ भने भाइहरू हुन्छ, तपाईँहरू पछाडि हिँड्नु होला।
तपाईँको पछाडि हामी पनि छौँ।
दुर्गा दाई वीरतामको बिहान सिंह मलाई उहाँले सम्मान गर्नुभएको छ। बिहान सिंह म पनि गएको थिएँ अस्ति, मलाई सम्मान गर्नुभयो, उहाँलाई जय जय होस्। उहाँको चाहिँ अझै पनि यो प्रगतिको उन्नतिको कामना गर्न चाहन्छु र उहाँलाई सपोर्ट पनि हान्न चाहन्छु।
धन्यवाद। ल जाउँ।
तपाईँलाई भेट्नु भनेको त यो त दुर्गा माता भगवान्लाई भेटेको क्या मैले, भगवान् मनोहर तिवारी मेरो हस्बेन्ड।
भगवान्लाई भेटेको, भगवान्लाई।
तिवारी। ए तपाईँ
हजुर, तपाईँलाई किन नचिन्नु? दुर्गा दाईको चाहिँ मैले हस्पिटलभित्र पसेर सारा चेक गरेँ, मलाई स्वागत गर्नुभयो। त्यहाँ गिरी हुन्छ तपाईँको भित्र त गर्ने गिरी, परमेश गिरी भाइले माथि भिआइपी कोठामा लगेर मलाई स्यान्डविच खुवाउनु भयो, खाएँ।
परमेश
हजुरको जय जय होस्। सब फटा खिच्दैछु।
बुलेटमा हिँड्नुभएको होइन तपाईँ?
हजुर हजुर, दुर्गा दाईको जय होस्, होस्। तपाईँ आठैको पानी खाएको मान्छे, म पनि आठैको पानी खान्छु।
आठैको पानी खाएको मान्छे,
हेर्नुहोस्, गोरुधारामा जन्मेको हुँ। तपाईँको जय जय हुन्छ अझै पनि। जय नडराउनुहोस्।
होइन, म डगमगाउँदिनँ कहाँ
तपाईँ डराउने किन? तपाईँको सबै हेरेर छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको जय गर्छु। हेर्नुहोस्, हामी लेडिज अब तपाईँको लागि बुझाउँदा उठ्छौँ। तपाईँदेखि हेर्नुहोस्, आठको पानी कमजोरी छैन हामीहरू।
आठैको पानी खाएको मान्छे त्यति कमजोर हुँदैन, छैन।
होइन, छोरी होइन
मेरी बहिनी
म त बहिनी कान्छी
बहिनी होइन, तिनीहरूले तिमीहरू पनि हिँड्नु पर्छ नि लाठी
बहिनी
अलि
हो।
अब हिँड्छन् नि, अब हिँड्छन्, अब हिँड्छन्।
हिँड्ने नि, अब तपाईँसँग हिँड्ने नि अब
तपाईँले को जय जय हुन्छ हेर्नुहोस्।
हो त नि, सत्यको विजय हुन्छ।
त्यो धाइजनकामा पढ्ने विद्यार्थीलाई राखेर पढाउनुहोस्, त्यसमा हामी सपोर्ट तपाईँलाई गर्छौँ।
होइन, पढाउने छ।
50जना आइसक्यो त है, 50जनाको त दिएको छ
धाइजनको एकदम विद्यार्थी पढ्नु
ए 50जनाको
नि।
दिएको छ।
यही बाइकमा हो तपाईँले उ गरेको?
यही बुलेट हो, हेर्नुहोस् है, 350 सिसीको। म महाकाली म एकजना मान्छेलाई सहयोग नगरी पुगेर आएँ। बाटोको नारायणदेखि लिएर बुटोलको बाटो 10 घन्टा हिँडेँ। र दाइ तपाईँ दाइ अलिकति म जेठो हुन्छ।
होइन, तपाईँ कति वर्षको हुनुभयो?
म 26 सालकी हुँ, मेरो नागातीमा 28 साल छ।
मेरो मभन्दा 2 वर्ष दिदी, मेरो दिदी,
हजुर ल ल अनि
तपाईँ 2 वर्ष जेठो भनेपछि यही बाइक। त्यही त मलाई एउटा रमाइलो चाहिँ लाग्यो, झापालीहरूले काहीँ केही गर्छन् भने
त्यही बाइकमा
साहसी नै काम गर्छन्। यो केपी ओलीले मात्रै पो नराम्रो काम गरेर
होइन, हामी त तल भदौरे अरे, भदौरे हामी माथि बोले गाउँ हो, माथि बोले गाउँ।
यसले त यो केपी ओलीले त सबै संसारका यो नेपालका मान्छेलाई लगेर मारवाडीको दास बनाइदियो।
अब के गर्ने त?
बनाइदियो हो,
अब हामीले दास, हामी चाहिँ दास नबन्नु है।
हामी नबनौँ।
हामीलाई भात खाने चामल छन् नि। तपाईँ बुलन्द भएर उठ्नुहोस्, बुलन्द भएर गर्नुहोस्, जुनै काम सफल तपाईँको हुन्छ।
म त उठेको छु त होइन। म एउटा कुरो नि दिदी सुन्नु न, तपाईँहरू झापामा पनि मलाई देखिराख्नु भएको छ।
देखेको।
काठमाडौँमा म 25 वर्ष अगाडि यतिको घर बनाएर बसेको, यतिको कम्पाउन्ड भएर।
हजुर,
म त मागी खानेको छोरो होइन।
होइन होइन,
आज मैले जति पनि कमाएको छु नि यिनै गरिबका लागि गरेको छु होइन।
हजुर, गरिबलाई हो,
अब यसपालि मैले त्यहाँ माथि सिस्ने छ नि, तपाईँलाई थाहा छ नि बुझ्नु भएन तपाईँ, सिस्नेमा तपाईँको कत्रो स्कुल बनाउँदैछु मैले, हेर्नुहोस् त त्यहाँ।
त्यसले थाहा छ, हो हो,
त्यहाँदेखि सिस्नेदेखि माथितिर गायत्रीको मन्दिर छ, त्यहाँ विशाल मन्दिरमा मूर्ति ल्याइदिएको छु।
हजुर हजुर।
अब माथि आठराईमा मेरो यसपालि तपाईँको जुन 23 गते मेरो कार्यक्रम छ, आठराई यही 23 गते आठराईमा नि
कोही यही देश गते म यो बुलेटमा मलाई जाने बाटो हुनुपर्छ, म पनि जान पाउनुपर्छ
जानुपर्छ है क्या।
होइन, आठराईमा त तपाईँ हिँड्नु न, त्यहाँ देवीको नि ठुलो प्रतिमा चाहिँ नि मैले खडा गरेको छु।
तपाईँसँग।
23 गते यो यही असोज 23 गते चाहिँ उद्घाटन, आँखा खोलिदिँदैछु, मूर्ति लगाएर आएको छु।
हुन्छ,
हाम्रो आमा बुवा चाहिँ त्यहाँ गएर पूजा गर्थे अरे पहिला होइन त्यहाँ।
हजुर हो त,
भनेपछि तपाईँ हिँड्नुहोस् ल, तपाईँलाई चाहिँ नि मैले आजै तपाईँलाई चाहिँ नि 23 गते आठराईको निम्तो भयो फुलबारी है।
हजुर हवस्, एकदम म फुलबारी हुन्छ, गाडीमा बाटो छ, बाटो सरल छ।
ल ल, यही मोटरसाइकलमै आउने नि तपाईँ, बुलेट।
म यही ड्रेसमा आउँछु,
अब बुलेट आमा भनेपछि अब हिँड्नै पर्यो होइन?
हिँड्नै पऱ्यो। म त यो बाटो छोड्नै हुँदैन, यो ड्रेस छोड्नै हुँदैन। मैले 3 जोडी सिलाएको छु, 3 जोडी छ, एक जोडी मात्रै होइन।
हुँदैन।
किन यो मैलो हुन्छ हुनु पऱ्यो। फेरि पल्ट तपाईँको फना आयो भने के बेला जानु, फेरि अर्को रेडी गरिहाल्नु पऱ्यो, गइहाल्नु पऱ्यो। अब भोलि बालेन शाहलाई चाहिँ अलिकति केही अब मलाई म दिन्छु, म चाहिँदैन है भाइ, मलाई दिन्छु होइन है।
यो पनि पुलिसले निकाल्न खोजेको छ, दिनु भएन छ, निकालेको छ।
मैले पुलिसले यातायातै
यो के छ राखेर झन्डा टाना टानेछ
होइन, देख्नुभयो, नेपालका पुलिस,
पनि कस्तो हुन्छ
पुलिसले।
नेपालका पुलिस, नेपालका नेता दौरा सुरुवाल टोपी लगाएर हिँड्नु हुँदैन यहाँ, नेपालको झन्डा बोकेर हिँड्नु हुँदैन होइन। अनि सबै पादरी भयो कि भएन नि यहाँ, जम्मै क्रिस्चियन बनायो होइन मुलुक। अनि यसरी तपाईँ जस्तो मान्छेले यसरी देशभरि हिँड्दाखेरि यो हेर्नु
त्यहाँ थियो मैले बुलेट आमा नि 1000 पाइनँ क्या, उसले निकाल, मैले फेरि फटो लाएँ क्या, अनि म हिँडिहालेँ बाइक लिएर
पुरै तानेको रहेछ नि त।
कुन ठाउँमा यो भएको?
बानेश्वरमा। यहाँ बानेश्वर चोकमा पुलिस चिन्छु भाइ, जुवा भएको पुलिस छ, म त्यहाँ जहाँ गए चिन्छु भन्दा मैले।
पातलो पातलो छ, पातलो पातलो माइतीघरमा बस्छ धेरै
पातलो बाबा जुवे पुलिस छ, पातलो, त्यही बसिरहन्छ।
यो त अब के त्यो पुलिस त एमालेका भन्छ, पादरीका पुलिस हो यी झोले
पार्टीको झोले, पार्टीका झोले, पार्टीका झोलेहरू
झोले लास्टै झोले हुन्छ,
सबै।
झोले।
हुन्छ दिदी, जाऊ भित्र बस्नु।
लास्टै झोले।
दिदीलाई चियाले आउनु, चिया खुवाउँ। बुलेट आमा नि हो, यो बुलेटमा संसार घुमेर आउने।
देखेर चाहिँ अब देखिन्छ, आफ्नो ठाउँमा पहिचान राख्नुपर्छ। दुर्गा दाई तपाईँको त्यो अझै पनि
दाइ तपाईँको भाइ हुनुहुँदो रहेछ।
दाइ पुरानो हो क्या, दाजु दाइ भन्ने पुरानो।
म दाई भन्छु नि त, दाई भनिरहेको छ, भाइ भन्दिनँ म। दाई भनेको पहिले पुरानो।
उहाँ पनि अहिले उहाँको एउटा के अरे है यातायातको ऊ चाहिँ कुवेतमा गएर अप्ठ्यारो परेछ, ब्ल्याकमेलिङमा परेछ, अनि निकालेर ल्याइदिनु पऱ्यो भन्नुहुन्छ।
हजुर हजुर,
अनि मैले उहाँलाई के भनेको नि तपाईँ,
अहिले ठ्याक्क सम्झेँ, मलाई भन्दै थियो अहिले यहाँनिर सम्झेन मैले।
अनि यहाँ मलाई पासपोर्ट दिनु, सबैजना आउनु न, पहिला व्यवस्था परिवर्तन गरौँ। म त्यहाँ विदेशका जेलमा 7000 मान्छे छन्, म आफै गएर लिएर आउँछु जम्मैलाई,
मैले हो नि, तर व्यवस्था चाहिँ मिलाउनु पऱ्यो नि त यहाँ।
व्यवस्था परिवर्तन गरौँ भनेर भन्दैछु। विष्णु यहाँ आउनु न, विष्णुदाहरूलाई टिभीमा देखिनलाई लाज हुन्छ
लाज हुँदैन, हुँदैन, के को लाज हुँदैन।
हो त्यस्तो गर्नु हुँदैन, के को लाज हुन्छ,
होइन। अनि मैले विष्णुदालाई होइन
लाइभ भित्र
सत्य कुरा बोल्नलाई
होइन,
किन लाज हुन्छ,
के को लाज हुन्छ?
उहाँ यातायात सङ्घको के अरे महासङ्घको अध्यक्ष, अब उहाँ हेलो ब्रदर, उहाँ महासङ्घको के हुनुभयो?
लाइभ हालिदिनुहोस्। राम राम।
वरिष्ठ
प्रतीक्षा उपाध्यक्ष। अब हाम्रो यहाँ कार्यगत एकता गर्ने कुरो भयो होइन त, कुरो भयो कि भएन हौ?
कुरो भयो। अब पर्सि छलफल पास हुन्छ।
पास गरेर अनि त्यहाँबाट कार्यगत एकता गर्ने, नभए बस पनि लगेर मारवाडीले खान्छन्, जग्गा पनि मारवाडीले खान्छन्, छोरी चेली लगेर पनि भाँडा मजाउँछन्, मजाउँछन् है। अब दसैँ आयो, दसैँ आयो, छोराछोरी छैन घरमा, छन् त कसैका?
यातायात क्षेत्रमा कति व्यवसायी ब्याङ्कको पीडामा छन्।
म पनि 10 वर्ष बसेको इजरायल,
ल हेर्नु त,
इजरायल 10 वर्ष बसेको, मैले पनि केयर किपर काम गरेको हुँ। मैले महिनाको 3 लाख पनि खाएको हो, तर मैले साह्रै दुःख पाएको हो।
अनि हेर त,
अब त्यही पैसा आएर मैले मेरो बेचेको छ, मलाई खाना दुःख छैन। म यो अभियान तपाईँसँग लागेर मेरो जिन्दगी लाइफ बरु मरोस्, बरु मर्न तयार छु। तपाईँले मलाई सपोर्ट गरेर तपाईँसँग हिँडाउनुपर्छ।
म सक्छु। ल ल, मैले हिँडाएदेखि ल
ल
ल ताली आजदेखि हिँडाउनु भयो।
आजदेखि
ल
बरु गोली हान्नु मलाई, म मर्न तयार छु, तर छोड्नु।
काली काली हो, कालीले ताली।
तर चाहिँ हिजो मात्रै तपाईँका समर्थकहरूले काबेलमा राकेश जोशीभन्दा धरपकड भएको, कुटपिट भएको भन्ने कुरा आयो, तपाईँलाई के कति जानकारी छ?
होइन भने हिजो त यस्तो भयो, नेपालभरि नै रागे जुलुसहरू भइरहेछन्, विरोध भइरहेछन्, त्यो त तपाईँहरूले देखिराख्नु भएको छ। अब अहिले त ढाँट्ने कुरै छैन, सोसियल मिडियामा आइहाल्छ, झुक्क्याउने कुरो हुँदैन होइन।
बिर्ताउन गरिसकेको छु,
अनि वृन्दावनमा भयो हिजो विशाल रागे जुलुस होइन, लगभग नेपालको बाहिरी भागहरू कब्जा भइसकेको छ, हाम्रो अभियानले कब्जा गरिसकेको छ। तपाईँले बुझ्नु भएन गाउँ?
गरिसकेको छ, देखाएको छ, देखाएको छ, देखाएको
अहिले काहीँ पनि केपी ओली भन्ने बित्तिकै, यो देशको नेताहरू भन्ने बित्तिकै प्रचण्ड, केपी ओली, शेरबहादुर जोसुकै भन्नुहोस् न, आर्जु जोसुकै भन्नुहोस् न, मान्छेले मन पराउँदैन। अब रह्यो हाम्रो अभियान, यो हाम्रो अभियानलाई त अब राज्य सत्ताले गर्दैन यही हो नि। हिजो राजाहरूको पालामा केपी ओलीहरूले पनि त्यही गरेको थियो, राजालाई हटाएर केपी ओलीहरूलाई त्यहाँ पुर्यायौँ, मारवाडीका पार्टनर भयो, तिमीहरू फटाइ गऱ्यौ, नेपालीलाई चाहिँ दास बनायौ भनेर भन्दा आज उनीहरू हामीलाई चाहिँ नि गर्ने उनीहरूले त्यही हो। तर तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने यो अभियानमा दुर्गा प्रसाईले हार्यो भने नि तपाईँको हातमा क्यामेरा हुँदैन, तपाईँको हातमा बेल्चा हुन्छ, तपाईँहरूको बास
बेल्चा हुन्छ। हो सही
सत्य कुरा हो,
कहाँ हुन्छ भन्दाखेरि साउदी अरब हुन्छ है, यो कुरा बुझ्नुहोस्।
सही
सत्य कुरा हो।
अब कतिपय विश्लेषकले के भनेका छन् भने जसरी तपाईँलाई पक्राउ जारी गर्यो, यदि पक्राउ
सत्य कुरा एकदमै
अहिले
गरेको भए यो गणतन्त्र नै उल्टिन्छ भन्ने खालको चाहिँ जुन खालको यो गणतन्त्र अब चाहिँ पल्टिन्छ होइन भन्ने खालको चाहिँ विश्लेषण भइरहेको अवस्थामा सरकार चाहिँ
गणतन्त्र त पल्टिसक्यो, अब केपी ओली उताबाट आउने बित्तिकै केपी ओलीले राजीनामा दिन्छन्,
ए अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु,
थामेन नि त केपी ओलीले थाम्न सके त। केपी ओलीले एकजना नरेन्द्र मोदी भारतका सम्माननीय प्रधानमन्त्रीलाई भेट्न सक्लाई यति उ गराएका छन् कि, यति मेहनत गरेका छ कि त्यो मेहनत चाहिँ नेपाली जनता बचाउनलाई गर्नु पर्थ्यो क्या।
नरेन्द्र मोदीलाई प्रधानमन्त्रीले त्यसरी भेट्नै पर्ने चाहिँ के त्यस्तो छ?
केही पनि छैन, भेट्न पाइनँ भनेर यहाँदेखि अमेरिका 2 दिन अगाडि नै गए। नरेन्द्र मोदी अब आज जाने अरे होइन, अब त्यहाँ भरिसके भेट हुँदैन, भेट भयो भने पनि त्यहाँ तपाईँलाई थाहा छ नरेन्द्र मोदीले के गरेको दुर्गा प्रसाईलाई भनेर सोध्नुहुन्छ, त्यो त्यही भोलि समाचार आउँछ।
भनेपछि मैले अघि मैले भनेको प्रश्न जुन त्यो विशेष जसले विश्लेषण गरिरहनु भएको छ कि यदि तपाईँलाई पक्राउ गरियो भनेदेखि अब यो गणतन्त्रको अन्त्य हुने
यो अन्त्य हो त। म एकछिन तपाईँलाई 5000% अन्त्य हुन्छ, किनभने उहाँहरू तपाईँहरू उहाँ लालबन्दीबाट आउनुभयो होइन, उहाँहरू लालबन्दीबाट आउनुभएको, लालबन्दीको कार्यक्रम थियो कि दिदी, लाखौँ मान्छे आउँछन् भनेर यिनीहरू आत्तिएर मलाई रोकेर राखे होइन, पक्राउ पुर्जी हातमा थमाएर, पक्राउ पुर्जी हातमा त दिएनन्, पुलिस लगाएर घर घेरेर मलाई निस्किन्छ भनेर राखे।
100% अन्त्य हुन्छ।
म नजाँदा पनि कति पचासौँ हजार मान्छे थिए भन्ने मैले सुनेको त्यो थियो होइन।
थियो, थियो, लालबन्दीमा पुरा थियो,
भनेपछि दुर्गा प्रसाईको भौतिक शरीर उपस्थित नभए पनि मेरो माया त छ, फेरि त्यहाँ गर्छु र 5 लाख मान्छे त्यही ठाउँमा उतार्छु।
भनेपछि तपाईँको जुन दिन चाहिँ कार्यक्रम तय गरिएको थियो त्यही सङ्घारमा ठ्याक्कै चाहिँ एउटा विद्युतीय ऐन लगाएर तपाईँलाई यहीँ घरमै नजरबन्द पनि भन्ने खालको कुरा भएको छ।
गर्यो। अब दुधौलीमा छ 10 गते होइन, त्यो पनि मलाई रोक्न खोज्छ, तर त्यहाँ चाहिँ म जसरी पनि जान्छु दुधौली।
अब मङ्सिर 7 मा चाहिँ तपाईँलाई फेरि यस्तै खालका कुनै बहाना बनाएर रोक्ने खालको चाहिँ कतिको तपाईँ
होइन मलाई रोकेर के गर्नु, तपाईँ दुर्गा प्रसाई हो, तपाईँ दुर्गा हो, तपाईँ दुर्गा हो, तपाईँ दुर्गा हो,
हामी छौँ नि, सबै दुर्गा
सबै देशभर
सबै दुर्गा नि,
सबैलाई रोक्नु पर्यो नि।
दुर्गा हो नि त।
भनेपछि अब दुर्गा प्रसाईलाई दुर्गा प्रसाईकै निवासमा चाहिँ घेराबन्दी गर्दैमा अभियान पछि हट्ने।
सबै देश दुर्गा, रोकिँदैन, अब रोकिँदैन।
77 जिल्ला जाएको छ।
आज दुर्गा प्रसाईको भौतिक शरीरलाई रोके पनि दुर्गा प्रसाईको जुन विचार छ नि त्यो कण कणमा छ के।
ल बोल्नुहोस्।
केपी बाले एकचोटि मोटरसाइकल थाम्यो भनेदेखि म कामै गरिदिन्छु।
चाबीले हेरौँ न, चाबीले
अब कतातिरको यात्रा बुलेट आमा हजुर?
मेरो मोबाइलले।
अब माताको यात्रा ए बुलेट आमाको कहाँ कहाँ छ अरे?
अब म बानेश्वर, बानेश्वरमा अब भाग हेर्लान् कि मलाई पनि कि दुर्गा कहाँ गएर आइस भनेर यहाँ निकालेर छप्पा हानिहाल्छु म सर।
के छ त्यहाँ?
ए कुर्मी
हतियार बोकेर
यो त खुकुरी भन्दा खतरा हो।
होइन तपाईँहरूको भित्र वार्ता थोरै कुरा गरौँ न। भित्र दुर्गा दाईसँग वार्ता गर्नुभयो, कुराकानी भयो, के के कुराकानी भयो?
गरेँ त कुराकानी उहाँसँग म अब एकदमै बुझाउँदै हिँड्ने हो, उहाँको सपोर्ट गर्ने हो। तपाईँले हार्नु पर्दैन, पुलिस बाहिर बस्दा नि तपाईँलाई सेक्युरिटी भएको क्या, तपाईँलाई सेक्युरिटी भएको क्या त्यो
ल
ल है, ल बुलेटमा त जाउँ ल।
तपाईँ एकदम खतरा हुनुहुन्छ।
के आशीर्वाद दिनुभयो नि उहाँलाई?
अब उहाँको जय होस् भन्छु अझै पनि, उहाँलाई कसैले पक्रिँदैन, उहाँलाई पक्रिन सक्दैन कसैले पनि।
ल को चढ्ने हो पछाडि?